रहेर पनि कमाइ गर्नुभएको छ। त्यो आफ्नो कमाइलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नु भएको छ। त्यो कुरा तपाईँहरूले सिकाउनु भयो भने मात्रै, गाउँमा सिकाउनु भयो भने मात्रै तपाईँहरूले तालिम लिएको अर्थ रहन्छ, नत्र तपाईँले केही कुरा जान्नुभयो तर त्यो तपाईँमा सीमित गर्नु भने त्यसले कुनै अर्थ राख्दैन, तपाईँको निम्ति मात्रै काम लाग्छ। हामीले जानेको कुरा अरूलाई सिकाइयो भने चाहिँ एकले अर्कोलाई सिकाउँदै तपाईँहरू समूहमा कतिजना हुनुहुन्छ, एक एकजनालाई सिकाउनु भयो भने कति जान्छ, त्यसरी यो थपिँदै थपिँदै हाम्रो समाजभरि फैलिन्छ र हाम्रो समाजमा हाम्रो घर परिवारले कमाउने पैसा, हामीले कति पैसा कमाउँछौँ, पढाइमा कति खर्च गर्ने, स्वास्थ्यमा कति खर्च गर्ने, लवाइमा कति खर्च गर्ने, खुवाइमा कति खर्च गर्ने, के गर्दा हामीलाई एक वर्षभरि पुग्छ। हाम्रो वार्षिक कमाइले सधैँ मासु भात खाने हो कि सधैँ राम्रो लाएर बाहिर मात्रै घुम्ने हो कि घरको काम पनि गर्ने हो कि, आफ्नो सेड्युल चाहिँ हामीले कम्तीमा घरको यो काम गर्ने, बाहिर जाँदा खर्च गर्दा जस्तो चाडबाडमा कति खर्च गर्ने, दसैँमा कति खर्च गर्ने, तिहारमा खर्च गर्ने कति, होइन। पहिले पहिले हामी सानो हुँदा चाडबाड मान्ने भनेर चाहिँ नयाँ लुगा लाउने भनेर चाहिँ दसैँमा मात्रै हुन्थ्यो। अब अहिले त्यस्तो छैन, अहिले सधैँ दसैँ जस्तो छ। जस्तो माछा मासु खाने चाहिँ त्यो बेला दसैँमा भन्थे, माघे सङ्क्रान्ति र दसैँमा भन्थे, अहिले त दिनदिनै दसैँ छ। हामी हिजोभन्दा हाम्रो समाज परिवर्तित छ, हिजोभन्दा हामी आज फरक ठाउँमा छौँ। त्यस हुनाले जुन ठाउँमा हामी छौँ त्यही ठाउँको कुरा गर्नुपर्छ। हामी यो ठाउँबाट अगाडि बढिरहँदा हाम्रो हैसियतभन्दा बढ्ता कुनै शीर्षकमा खर्च गऱ्यौँ भने हामीले चाहिँ नचाहिँदो एउटा शीर्षकमा खर्च गरेर छोराछोरी पढ्नलाई नपुग्न सक्छ पैसा, कोही बिरामी हुँदा औषधि उपचार गर्न नपुग्न सक्छ, त्यस्तै आफ्नो पेसा व्यवसायमा खर्च गर्ने पैसा अपुग हुन सक्छ। त्यस भएर हाम्रो जे आर्थिक अवस्था छ त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्दा यो कुरा यो गरियो भने हामी यो एक वर्ष बाँच्छौँ, एक वर्षलाई पुग्छ। जुन कुरा गर्दा अर्काले देख्दा छिन भन्ने खाले काम गरेर बाँच्न सक्ने हिसाबले सबैले आफ्नो जीविका चलाउन हामीले असाध्यै तडक भडक भएर धेरै राम्रो लाएर धेरै मिठो खाएर मान्छे राम्रो हुँदैन। हामी राम्रो हुन के गर्नु पर्यो भने मेरो काम व्यवहारले म कस्तो छु भन्ने देखिनु पर्यो। मेरा बोली म जे बोल्छु त्यही गर्न पर्यो। हाम्रा बोली व्यवहार नै मुख्य कुरा हुन्छ। जे बोल्छौँ व्यवहारमा त्यो उतार्न सकिएन भने समाजले पनि हामीलाई पत्याउँदैन। यो समाज भने तपाईँ हामी सबै हो। मैले जे बोल्छु त्यो गरेँ भने मलाई पत्याउँदैन समाजले, त्यसै गरी तपाईँहरूलाई पनि पत्याउँदैन। त्यस भएर समाजमा गाह्रो अप्ठ्यारो पर्दा उपस्थित हुने, त्यहाँ सहयोग गर्ने, एक्लै अर्कोलाई सहयोग गर्ने, एक्लै त कोही बाँच्दैन। मान्छे एक्लै जन्मन्छ, मर्न पनि एक्लै मर्छ, तर बाँच्न चाहिँ एक्लै बाँच्दैन कोही। बाँच्छ र मान्छे एक्लै बाँच्दैन। सबभन्दा पहिले त घर चाहियो। त्यहाँ घर बनाएपछि श्रीमान श्रीमती होला, आमा बाबुको कुरा होला, त्यसपछि छोराछोरीको कुरा होला, त्यहाँ केही न केही एक्लै अर्कोलाई सघाउने चाहिँ समूह हुन्छ। त्यस भए हुनाले हामी सबैले के सिक्न पर्यो भने हामीले धेरै खर्च गरेर तडभडक जीवन बिताउनुभन्दा सामान्य हिसाबले अरूलाई देख्दा नगिज्याउने गरी अनि फेरि आफू पनि बाँच्न सहज हुने गरी हामीले जीवनशैली अपनाउनुपर्छ। धेरै तडभडक गरेर जीवनशैली अपनाउँदा सधैँ नपुग्न सक्छ। अहिले मैले केही समय नपुग्ने गरी खर्च गरेर हिँडेँ भने त्यो म मर्ने दिनसम्म हिसाब गर्न पर्यो। छोराछोरीलाई चाहिँ काम गर्न सक्ने बनाउने हिसाब पनि गर्न पर्यो। छोराछोरीलाई काम गर्न सक्ने म मर्ने दिनसम्म पनि मैले यति खर्च गरेँ भने यो हिसाब खर्च बाँच्न सक्छु भन्ने योजना चाहिँ हरेक मान्छेमा हुनुपर्छ। हरेकले त्यसरी योजना बनाउनु भयो भने समाजमा पैसा धेरै हुने मात्रै सुखी हुने मान्छे सुखी हुँदैन, थोरै पैसा हुने मान्छे पनि सुखी हुन्छ। जसले सन्तोष लिन सक्छ त्यो मान्छे सुखी हो। कसैले चाहिँ पैदल हिँडे पनि देख्नुभयो होला, कसैले मोटरसाइकल चढ्या होला, कसैले साइकल चढ्या होला, कोही मान्छेले गाडी चढ्या होला, गाडी पनि कोहीले 20 लाखको चढ्या होला, कोहीले करोडको चढ्या होला। तर गाडी चढ्ने भने चढ्ने नै हो त, होइन र? तर कोही मान्छे पैसा धेरै छ भने उसलाई 1 करोड गाडी चढ्दा आनन्द आउँछ होला। तर कसैले चाहिँ गाडी चढ्न असाध्यै मन छ, 20 लाखको गाडी चढे पनि उसलाई रहर मेटिन्छ होला। कुरा त्यति हो। हामीले मन बनाउने हो। यो मनलाई हामी कस्तो हुने भन्यो भने त्यस्तै हुन्छ। तपाईँहरू सबैलाई थाहा छ, कतिलाई थाहा पनि छैन होला। हिजो हामी कुन ठाउँमा थियौँ? म खोलेसिमल बस्थेँ 31 सालदेखि। टाढी आउँदा चाहिँ हिँडेर आउनु पर्थ्यो पैदल। अहिले पैदल कोही हिँडेर आउँछ खोलेसिमलबाट टाढी? अब हामीलाई समयले नहिँड भन्यो। अब हिजो साइकल चढ्थे, अब अहिले साइकल चढेर नभ्याइने भयो हाम्रो काम। गाडी चढ्नु पर्ने, मोटरसाइकल चढ्ने समयले हामीलाई ल्याएको छ।
समयअनुसार चल्न सिक्नुपर्छ र अरू समाज, गाउँघर समाजलाई सिकाउनको निम्ति पनि तपाईँहरूलाई विनम्र आग्रह गर्दै आज जे सिक्नु भएको छ मैले सिकेर पुग्यो भन्ने भने तपाईँहरूले कतिजना सिकाउनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूको सफलता असफलता चाहिँ भर पर्छ भन्ने कुरा राख्दै आज यो चाहिँ कार्यक्रम हामीले अनुगमनको रूपमा के कसरी तपाईँहरूले के सिक्नु भएको छ, त्यो सिकेको कुरा भोलि सिकाउनुहुन्छ कि भन्दा भने तपाईँहरू सबैको रेकर्ड चाहिँ नगरपालिकामा रहन्छ। तपाईँहरूलाई आवश्यकता पऱ्यो भने भोलि नगरपालिका खोज्छ, त्यो बेलामा पनि तपाईँहरूले आज सिकेको कुरालाई चाहिँ यो समाजमा सिकाउन निम्ति समेत आग्रह गर्दै यो आजको अनुगमन कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त धन्यवाद, अभिवादन।